नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा लुम्बिनीमा चौथो लुम्बिनी अन्तर्राष्ट्रिय तिपिटक पाठ हुन गइराखेको छ। फागुनको 20 गतेदेखि फागुनको 25 गते र यो पाठमा अब 21 गते तिपिटक पाठको उद्घाटन शुभारम्भ हुनेछ भने अनि त्यस पछाडि साँझसम्म नै हाम्रो तिपिटक पाठ हुन्छ। त्यसपछि अब 22 गते, 22, 23, 24 गते हाम्रो तिपिटक पाठको समापन हुन्छ। दिनभरि नै तिपिटक पाठ सजाउनुहुन्छ। हाम्रो दिग निकायको पुस्तक सजाउनुहुन्छ। पहिला पनि हामीले दिग निकायको सूत्रहरू सजायन गरेका पाठ गरेका थियौँ भने यस वर्ष पनि अब दिग निकाय पुस्तकलाई नै आधार गरेर बाँकी पाठहरू सुरु हुन्छ। र यसरी यो दिनभरिमा अब नेपाली भन्तेहरू भयो, त्यसै गरेर इन्डियाबाट पाल्नुभएका, त्यसै गरेर थाइल्यान्ड, बर्मा विभिन्न देशबाट पाल्नुभएका भन्तेहरूले, सङ्घहरूले तिपिटक पाठ गर्ने हुन्छ। अब यो तिपिटक पाठ अनि मञ्चमा बस्नुभएका भन्तेहरूले पनि पाठ गर्नुहुन्छ, गुरुमा त्यस्तै गुरुमाले पनि पाठ गर्नुहुन्छ, त्यस्तै गरेर उपासक उपासिकाले पनि अब सँगसँगै अब पाठ गर्न सक्नुहुन्छ। त्यसको लागि अब बुद्ध वचन, भगवान् बुद्धले दिनुभएको उपदेशहरू, त्यसै गरेर श्रावकले दिनुभएको उपदेशहरूको जुन सङ्ग्रहित उपदेशहरू जुन तिपिटक हो, त्यो तिपिटक पाठ वर्षेनी डिसेम्बर 2 देखि डिसेम्बर 12 सम्म हुन भइराखेको छ। यो बुद्धगयामा वाङमो दीक्षे परिवारबाट जुन वर्षेनी इन्टरनेसनल तिपिटक काउन्सिलको आयोजनामा बुद्धगयामा 19औं पटकसम्म भइसकेको छ भने अब बुद्ध जन्मभूमि नेपालमा पनि लुम्बिनीमा पनि भगवान् बुद्धको उपदेशहरू सबैले सुन्न पाउन्, सबैले आपेट गर्न पाउन् भन्ने उद्देश्य गरेर अखिल नेपाल भिक्षु महासङ्घ, त्यसको हाम्रो मुख्य आयोजनामा लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यसै गरेर लुम्बिनी क्षेत्रका विभिन्न स्थानीय तह, नगरपालिका, गाउँ, विभिन्न तह र साथसाथै विभिन्न बौद्ध संस्थाहरूको सहयोगमा, सहकार्यमा यो लुम्बिनीमा यो तिपिटक पाठ हुनेछ। विशेष गरी हाम्रो तिपिटक पाठको दौरानमा नै यो 500 प्रव्रज्या कार्यक्रमको जुन यो प्रव्रज्या कार्यक्रम हुने भएको हुनाले अब त्यहाँ भिक्षु महासङ्घका पदाधिकारीहरू, अरू भन्तेहरू पनि त्यहाँ पुग्नुहुन्छ र त्यस साथसाथ उपासक पनि त्यहाँ पुग्नुहुन्छ। 24 गते यो तिपिटक पाठको समापन हुन्छ र राति तिपिटक पाठ कार्यक्रमको समापनको उपलक्ष्यमा र साथसाथै यो प्रव्रज्या कार्यक्रमको सिलसिलामा पनि लुम्बिनी उद्यानमा राष्ट्रिय झन्डा मुनि, नेपालको राष्ट्रिय झन्डा मुनि र दीप प्रज्वलन कार्यक्रम रहेको छ। अनि तिपिटक पाठ सजानपछि 25 गते बिहान नै काठमाडौँको लागि प्रस्थान गरे हुन्छ। र यसरी यो तिपिटक बुद्ध वचनहरू पाठ गर्ने जुन को रूपमा हामीले यो लुम्बिनीमा जुन हुन गइराखेको पाठमा उपासक हाम्रो भन्तेहरू भयो, त्यसै गरेर श्रामणेरहरू, गुरुमाहरू, अनागरिक गुरुमाहरू, उपासक उपासिकालाई पनि त्यसमा सहभागी हुनको लागि आह्वान गर्न चाहन्छु। र त्यसमा जुन विभिन्न उपसमितिहरू गठन गरेका छन्, सञ्चार, स्वास्थ्य, आर्थिक, त्यसै गरेर मञ्च व्यवस्थापन, अतिथि सत्कार, खाद्य विभिन्न उपसमितिमा रहेर पनि तपाईँहरूले आफ्नो धर्म सेवा गर्न सक्नुहुनेछ। र लुम्बिनीमा जुन तिपिटक पाठको लागि काठमाडौँ, भक्तपुर ठाउँ ठाउँबाट, ललितपुरबाट आउनुहुने उपासक उपासिकाहरूले जुन त्यहाँ सहभागी हुनेहरूले 5000 त्यो भनेको बस खर्च र साथसाथै होटल जुन त्यहाँ आवासमा तिर्नुपर्ने आवास तिर्नको लागि 5000 जुन खर्च त्यहाँ बेहोर्नु पर्ने हुन्छ। र त्यहाँ बिहानको जलपान भयो, त्यसै गरेर 11 बजेको भोजन र साथै रातिको भोजन उपासक उपासिका त्यहाँ खर्च, त्यहाँ खानको व्यवस्था हुनेछ। त्यसैले यो बुद्ध जन्मभूमि नेपालमा लुम्बिनीमा अरू बेला जाँदाखेरि अब त्यसरी पुग्यो भने मात्र हुन्छ, तर तिपिटक पाठको दौरानमा त्यहाँ पुगेर मैले पनि तिपिटक पाठ पढेँ, मैले पनि तिपिटक सुने पाएँ भने त्यसरी त्यहाँ रहन्जेलसम्म त्यहाँको धार्मिक वातावरण को क्रममा नै त्यहाँ मन प्रसन्न हुने, मन खुसी हुने त्यस्तो वातावरण, त्यस्तो एउटा अनुभूति त्यहाँ हुने हुन्छ। जुनसुकै ठाउँमा बस्दाखेरि हामी बिहारमा बुद्ध पूजा गर्दाखेरि, पाठहरू गर्दाखेरि त्यस्तो महसुस हुन्छ भने बुद्ध जन्मभूमि नेपालमा लुम्बिनीमा त्यस्तो बसेर त्यहाँ पाठ सुन्नको छुट्टै एउटा अनुभूति गर्न सक्नुहुनेछ। त्यसैले हाम्रो अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा र विभिन्न सङ्घ संस्थाको आयोजनामा हुन गइराखेको चौथो तिपिटक पाठमा तपाईँहरूको साथ सहभागको लागि आह्वान गर्न चाहन्छु।